ओम नमः शिवाय। के तपाईहरुको कर्कट राशि हो? यदि कर्कट राशि हो भने यो भिडियो तपाईहरुका लागि। कर्कट राशि हुनेहरूका लागि विक्रम सम्वत 2082 साल सन् 2025 कस्तो रहनेवाला छ? तपाईका जीवनमा के कस्ता किसिमका उतार चढावहरू आउनेवाला छन्? तपाईको जीवनमा विक्रम सम्वत 2082 सालमा स्वास्थ्य कस्तो रहनेछ? शिक्षा, रोजगार, तपाईको सम्बन्ध, विवाह, सन्तानका योगहरू के कस्ता बनेका छन्? तपाईको जीवन यस वर्ष के कसरी अगाडि बढ्नेवाला छ? के कुरामा तपाईहरुले विशेष ध्यान दिनुपर्नेछ? के कुरामा तपाईहरु सजग हुनुपर्नेछ? आज यसै विषयमा कुरा गर्नेछौँ। मेरा प्यारा प्यारा दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। विक्रम सम्वत 2082 सालमा कर्कट राशि हुनेहरूका लागि लग्नमा मंगल विराजमान भएका छन्। यसले गर्दा तपाईमा पक्कै पनि आवेग र रिसलाई केही बढोत्तरी गरेर लानेछ। यस वर्ष तपाईको गुरु आयस्थानमा र केही समय पछाडि व्ययस्थानमा जानेछन्। यसले गर्दा तपाईमा धैर्य गुम्ने अवस्था देखिएको छ। शनि अष्टम स्थानमा र केही समयपछि नवम स्थानमा जानेछन् र राहु नवम स्थानबाट वक्री भएर मार्च पछाडि अष्टम स्थानमा आउनेवाला छन्। यसले गर्दा तपाईको जीवनमा निकै ठुलो उथलपुथल ल्याउनेवाला छ। सबैभन्दा सुरुमा कुरा गरौँ स्वास्थ्यको बारेमा। तपाईको अहिले बिग्रिरहेको जुन स्वास्थ्य छ, यो स्वास्थ्यमा तपाईको बिस्तारै बिस्तारै सुधार आउँदै जाने देखिएको छ। मानसिक चिन्तामा कमी हुने देखिएको छ। तपाई डिप्रेसनको समस्यामा हुनुहुन्छ भने अब तपाईको त्यो समस्याको हल र निवारण भएर जाने देखिएको छ। तपाईमा भएका शारीरिक समस्या, मानसिक समस्याहरू अब हटेर जाने देखिएको छ। तपाईमा पेटमा र आँखामा भएको समस्या पनि यस वर्ष सुधार भएर जानेछ। हृदय रोग लाग्न सक्ने सम्भावना देखिएको छ। यस विषयमा विशेष ध्यान राख्नुपर्नेछ। पैतृक रोगहरू लाग्न सक्ने सम्भावना देखिएको छ। बाउ बाजे बराजु, हाम्रो त यो कुल खानदानमै यो रोग सबैलाई लाग्छ भन्ने खालको रोग, कपालको रोग, कपाल झर्ने रोगहरू हुन सक्छ। तपाईहरुलाई रगत सम्बन्धी रोगहरू हुन सक्छ। तपाईको पैतृक रोग यस वर्ष बल्झिनेवाला छ। तपाईले लेखेर राख्नुहोस्। तपाईलाई दाँतको समस्या यस वर्ष देखिनेवाला छ। आँखामा पनि केही समस्याहरू देखिन सक्छ र गला, यो घाँटी सम्बन्धी समस्याहरू तपाईलाई यस वर्ष देखिन सक्छ। यी कुराहरूमा तपाई विशेष सजग भएर विशेष ध्यान पुर्याएर यस वर्षलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ तपाईको आर्थिक पक्ष र करियरको बारेमा। तपाईको धन र करियरमा केही उतार चढाव हुने योग बनेको छ। सबै कुराको म्यानेज हुने, तपाईमा भएका अपुगहरू, कमी कमजोरीहरूको सबै कुराहरूको पूर्ति भएर जाने यस वर्ष देखिएको छ। तपाईलाई पारिवारिक सहयोग मिल्ने यस वर्ष देखिएको छ। सम्पत्ति धेरै यस वर्ष केही चिज किन्नमा खर्च गर्ने तपाईको योग बनेको छ। पैसा आउने तर खर्च भइहाल्ने, जोगाउन तपाईलाई यस वर्ष अत्याधिक धेरै गाह्रो हुने त्यो खालको योगहरू बनेका छन्। यस विषयमा तपाईहरू सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब कुरा गरौँ तपाईको सम्बन्ध, विवाह र सन्तानको बारेमा। सम्बन्धमा उतार चढावहरू आउन सक्ने सम्भावना देखिएका छन्। केही समस्याहरू देखिन सक्छन् सम्बन्धमा। वर्षको सुरुमा विवाह हुने योग पनि बनेको छ। यदि तपाई कर्कट राशि हुनुहुन्छ भने तपाईहरूलाई सन्तान प्राप्तिको योग पनि देखिएको छ। केही विलम्ब हुने तर सन्तान यस वर्ष तपाईको गर्भ रहने खालको योग बनेको छ। तपाईको जीवनमा वैवाहिक समस्या भइरहेको छ भने ती समस्याहरूबाट तपाईलाई यस वर्ष छुटकारा मिल्नेवाला छ। तपाईको परिवारमा सम्बन्धमा यस वर्ष केही खटपट समस्याहरू देखिन सक्छन्। यस विषयमा तपाईहरू ध्यान पुर्याएर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरू यस वर्ष भावनामा बगेर केही कामहरू बिग्रिन सक्ने सम्भावना पनि देखिएको छ। आफूलाई आफ्नै काबुमा राख्न म तपाईहरूलाई अनुरोध र आग्रह गर्छु। तपाई भावनामा बग्ने काम यस वर्ष कदापि नगर्नुहोला। यसले तपाईलाई फाइदा पुर्याउनेवाला छैन। बौद्धिकताको धेरै प्रयोग गर्नुहोला। तपाई धेरै बौद्धिक व्यक्ति पनि हुनुहुन्छ। तपाईले आफूमा भएको बौद्धिकताको यस वर्ष धेरै प्रयोग गर्ने योग बनेको छ। आफ्नै निर्णयले तपाई आफैलाई समस्या पार्न सक्ने र समस्या ल्याउन सक्ने सम्भावना तपाईको यस वर्ष देखिएको छ। परिवारमा तपाई आफूभन्दा कोही ठुलो व्यक्ति, तपाईँ आफूभन्दा कोही ज्येष्ठ व्यक्तिमा स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना पनि देखिएको छ। यस विषयमा पनि तपाईँहरू केही सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। सन्तान सम्बन्धी तपाईँहरूले यस वर्ष शुभ समाचार सुन्न पाउने योग बनेको छ। अब कुरा गरौँ तपाईँको शिक्षा र समग्र करियरको बारेमा। तपाईँको शिक्षा निरन्तर रूपमा अगाडि बढ्नेवाला छ। तपाईँलाई अघिल्लो वर्षभन्दा यस वर्ष अझ बढी पढाइमा मन लाग्ने देखिएको छ। नयाँ कोर्स लिने, तपाईँहरूले नयाँ किसिमको एउटा ज्ञान प्राप्त गर्ने, हासिल गर्ने योग यस वर्ष तपाईँहरूको बनेको छ। साहसिक र कठिन परिस्थितिमा तपाईँहरूलाई यस वर्ष जुझ्नुपर्ने सम्भावना देखिएको छ। यस विषयमा पनि तपाईँहरूले विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। तपाईँ जागिर गर्दै हुनुहुन्छ, तपाईँ आफ्नै केही बिजनेस गर्दै हुनुहुन्छ भने ठुलो डिल हुन सक्ने सम्भावना यस वर्ष तपाईँहरूको देखिएको छ। धन कमाउने धेरै मौका र धेरै अवसरहरू तपाईँहरूलाई यस वर्ष प्राप्त हुने सम्भावना देखिएका छन्। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै यस वर्ष तपाईँहरूले आफ्नो समयलाई चिन्नुपर्ने हुन्छ। तपाईँलाई यस वर्ष ठुला ठुला अवसरहरू आउनेवाला छन्। आफ्नो समयलाई चिनेर अगाडि बढ्नुभयो भने तपाईँले यस वर्ष ठुलो सफलता प्राप्त गर्ने योग बनेको छ। तपाईँ केही क्रोधी र तपाईँको एउटा इगोपनले तपाईँलाई यस वर्ष केही सताउन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्रोधलाई, आफ्नो रिसलाई केही काबुमा राख्नुपर्ने यस वर्ष देखिन्छ। मङ्गल लग्नमा भएका हुनाले यस वर्ष तपाईँलाई केही क्रोधी, आवश्यकता भन्दा पनि धेरै जोस र जाँगर ऊर्जा दिन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दा आफ्नो क्रोध र आफ्नो ऊर्जामा तपाईँले यस वर्ष विशेष ध्यान दिनुपर्ने देखिएको छ। वैदेशिक यात्राको योग पनि बनेको छ। आध्यात्मिक यात्रा, धार्मिक यात्राका लागि विशेष योगहरू बनेका छन्। यस वर्ष 2082 साल सन् 2025 तपाईँहरूका लागि विशेष रहेको छ। समग्रमा तपाईँको 2025 2082 साल धेरै राम्रो रहेको छ। यो त भयो वार्षिक राशिफलको कुरा, तर तपाईँको समग्र जीवनलाई तपाईँले राम्रो बनाउन चाहनुहुन्छ, सत्मार्गमा लैजान चाहनुहुन्छ भने विद्वान गुरुहरू, ज्योतिषीहरूसँग आफ्नो चिना कुण्डली देखाएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरूले हामीलाई आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ 9763578176। तपाईँहरूले हामीलाई वाट्सएप, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने शुभ लाभ ज्योतिष तथा वास्तु रिसर्च सेन्टर नामक पेजमा गएर जोडिन सक्नुहुन्छ। यदि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा भेटेर सुझाव, सल्लाह र आफ्ना जीवनका बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालय काठमाडौँ बालुवाटारमा आएर हामीलाई भेट्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई मन परेको छ भने कमेन्ट बक्समा आफ्नो राशि लेख्न नभुल्नुहोला। तपाईँहरूलाई भगवान पशुपतिनाथले सदा सर्वदा रक्षा गरून्। तपाईँहरूको आउँदै गरेको नववर्ष शुभ होस्, राम्रो होस्, तपाईँहरूले आँटेको पुगोस्, तपाईँहरूले सोचेको पुगोस् भन्दै तपाईँहरू माझबाट म ज्योतिषाचार्य गोविन्द रेग्मी छुटिन चाहन्छु। हस्त नमस्कार।